जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको मङ्सिर महिनाको कुम्भ राशि हुनेहरूको सम्पूर्ण मासिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, कुम्भ राशि हुने महानुभावहरूका लागि यो मङ्सिर महिना के कसरी बित्नेछ, तपाईको ग्रह गोचर तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा तपाईले बढी सङ्घर्ष गर्नुपर्नेछ, हामी राशिफल मार्फत सम्पूर्ण रूपमा चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो मङ्सिर महिनाको कुम्भ राशिको तपाईकै राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको मङ्सिर महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा मासिक राशिफलका लागि हामी विशेष सूर्य, बुध, शुक्र र मङ्गल यी चार ग्रहको गोचरलाई लिने गर्दछौँ। अब तपाईको राशिबाट महिनाभरिका लागि सूर्य ग्रह दशौं भाव अर्थात् कर्म भावमा गोचर गर्नेछ। त्यस्तै बुधको ग्रह गोचर प्रभाव तपाईको राशिबाट 9 गतेसम्म दशौं भावमा रहनेछ। त्यसपछिको समय 11औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा 13 गतेसम्म आठौं भावमा रहनेछ भने त्यसपछिको समय नौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मङ्गलको ग्रह गोचर प्रभाव तपाईको राशिबाट दशौं भावमा गोचर गर्ने अवस्था रहेको छ। अब तपाईका लागि 9 गतेसम्म सूर्य, मङ्गल र बुधको कम्बिनेसन प्रभाव कर्म भावमा रहनेछ। त्यसपछिको समय चाहिँ सूर्य र मङ्गलको कम्बिनेसन प्रभाव रहनेछ। अब तपाईका लागि विशेष यो महिना हेर्दै गर्दाखेरि बुधको ग्रह गोचर प्रभाव 9 गतेपछिको समय राम्रो छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिएको छ। तपाई कुनै प्रशासनिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, नोकरीजन्य सरकारीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यो महिना विशेष विशिष्ट नेतृत्वदायी भूमिकामा तपाई रहन सक्ने महिना हो। राजनीतिक क्षेत्रमा केही राम्रो सक्रियतापन बढ्न सक्ने समय देखिएको छ। उच्च सम्मान, पद, प्रतिष्ठा, नाम दाम, इनाम प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ, किनभने तपाईको नेतृत्वमा प्रतिष्ठित कामहरू सम्पादन हुन सक्ने महिना देखिएको छ। हुन त तपाई जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने महिना हो। बुधको गोचर प्रभावले गर्दाखेरि बैंकिङ, वाणिज्य र पत्रकारिता, सम्पादन, लेखन आदिको क्षेत्रमा पनि सफलता मिल्नेछ। शुक्रको ग्रह गोचर प्रभाव विशेष 13 गते पछिको समय राम्रो देखिएको छ मिडिया मनोरञ्जनका लागि। र अब यो प्राविधिक क्षेत्रमा विशेष सरकारीजन्य काम कार्यको क्षेत्रमा चाहिँ सूर्य मङ्गल दुवैको युति कम्बिनेसनको प्रभाव सकारात्मक देखिएको छ। यो महिना तपाईले सफलता नै सफलता प्राप्त गर्न सक्ने महिना त हो, तर अब विशेष उग्र ग्रह सूर्य र मङ्गलको कम्बिनेसन कर्म भावमा रहनेछ। त्यसैले मै हुँ भन्ने भावनाका साथ तपाई कर्म क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न पनि सक्नुहुनेछ। तर विशिष्ट व्यक्तित्वहरूसँग चाहिँ थोरै तपाई सम्हालेर बोल्नुपर्ने, बोली र व्यवहारमा र रिस आवेगमा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा मात्र तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। नत्र कार्यक्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग चाहिँ केही विवादहरू पनि रहन सक्छ कि भन्ने महिना हो। ती कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि समग्र पक्ष सकारात्मक देखिएको छ भने यो महिना विशेष तपाईको काम कार्यको स्थान स्थल परिवर्तनको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। नोकरी काम कार्यको क्षेत्रमा विशेष नयाँ नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने महिना पनि रहेको छ भने दिगो योजनाका कामहरू सुरुवात हुन सक्ने महिना हो। कार्यक्षेत्रमा जस मिल्न सक्ने समय पनि देखिएको छ भने जिम्मेवारीहरूलाई सहज रूपमा तपाईले वहन गर्न सक्नुहुने होला। तर अब यो महिना विशेष कार्यक्षेत्रमा आफैमा दौडधुप व्यस्तता पनि बढ्न सक्ने महिना चाहिँ देखिएको छ र पनि तपाईले राम्रो परिणाम प्राप्त गर्दै बढ्न सक्ने समय हो। मन आनन्दित रहन सक्ने महिना पनि देखिएको छ भने विशेष मान्यजनहरूको कुरा सुनेर मान्यजनहरूलाई सम्मान प्रकट गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो प्रतिफल मिल्न सक्ने महिना देखिएको छ। केही नयाँ अवसर वा नयाँ अवसरको सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने महिना देखिएको छ। अधुरै अपुरै रहेका जिम्मेवारी काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने महिना देखिएको छ। आत्मविश्वास र कार्यक्षेत्रमा दक्षता क्षमता प्रयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ भने सामाजिक काम कार्यले पनि तपाईलाई मान सम्मान दिलाउन सक्ने महिना देखिएको छ।
अब समग्रतामा हेर्दै गर्दाखेरि तपाईंका लागि काम कार्यका दृष्टिले यो महिना फलदायी समय रहेको छ। आफू पनि मेहनती भएर बढ्ने कोसिस गर्दा तपाईंका लागि अझ राम्रो हुनेछ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईंका लागि व्यावसायिक क्षेत्रमा पनि प्रगतिको योग देखिएको छ। लगानीको प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा व्यस्तता दौडधुप चाहिँ बढ्न सक्ने महिना त रहेको छ, तर तपाईले प्रतिफल पनि उत्तिकै प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ भने अब तपाईंका लागि यो विशेष मङ्सिर महिनामा आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दा तपाईंका लागि त 9 गते पछिको समय बुधको राम्रो गोचर प्रभाव 11औं भावमा रहनेछ। यसले गर्दाखेरि तपाईंको आय आर्जनका स्रोतलाई पहिचान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। कर्मक्षेत्र व्यावसायिक पक्षबाट पनि राम्रो आय आर्जन गर्दै बढ्न सक्ने महिना हो। कुनै अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई, लेनदेनका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। आर्थिक क्षेत्रमा कुनै तनावहरू थिए भने ती कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। आर्थिक दृष्टिले पनि तपाईंका लागि यो महिना फलदायी नै रह्यो। अब विद्यार्थी वर्गहरूका लागि बुधको दृष्टि प्रभाव रहनेछ। त्यसैले गर्दाखेरि क्रिएटिभ भएर सृजनात्मक रूपमा पढाइको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ भने सुख सन्तोष प्राप्त गर्न सक्ने महिना देखिएको छ। सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि कुनै परीक्षा प्रतियोगितामा लड्दै भिड्दै हुनुहुन्छ भने पनि तपाईँका लागि यो महिना फलदायी समय रहेको छ। राम्रो जित हासिल पनि गर्न सक्ने महिना देखिएको छ। त्यसैले विद्यार्थी वर्गहरूका लागि पनि नराम्रो मान्न सकिन्न। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तपाईंका लागि विशेष स्वास्थ्य क्षेत्रमा के कस्तो देखिएको छ भन्दाखेरि 13 गतेसम्म चाहिँ त्यति राम्रो देखिएन, किनभने तपाईंको राशिबाट आठौं भावमा 13 गतेसम्मका लागि यो शुक्र र केतुको कम्बिनेसन बनिदिनेछ। त्यसैले गर्दाखेरि स्वास्थ्यका कुराहरूले सामान्य आर्थिक खर्च पनि गराउन सक्ने योग बनाएको छ। विशेष तपाईंको पेटभन्दा तल समस्याहरू र यौनजन्य कुरामा कुनै समस्या थियो भने ती कुराहरू बढ्न सक्ने समय देखिएको छ। ती कुराहरूमा चाहिँ विशेष ध्यान दिनुहोला। स्वस्थ खानपिन, आहार विहारका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। अन्यथा त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले परिवारजनमा अग्रज व्यक्तित्वहरूको कुरा सुनेर बढ्नु आवश्यक रहेको छ। पिताको सरसल्लाह सुझावले तपाईँको कार्यक्षेत्रमा केही प्रगति पनि हुन सक्ने महिना देखिएको छ। त्यसैले अग्रज व्यक्तित्वलाई आफूले पनि मान सम्मान दिनुहोस्। कुरा सुनेर सरसल्लाह लिएर बढ्ने कोसिस गर्दा पारिवारिक सम्बन्धको पक्ष राम्रो नै देखिएको छ। दिदी भाइ दाजु बहिनीहरूसँगको सम्बन्धलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने महिना रहेको छ। त्यस्तो नराम्रो चाहिँ देखिएको छैन। अब प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि विशेष विशेष सम्बन्धको कारक ग्रह भनेको शुक्र ग्रह। यो शुक्र ग्रह चाहिँ 13 गतेसम्मका लागि आठौं भावमा केतुसँग कम्बिनेसन बनाइरहेको छ। केतु भनेको डिट्याचमेन्ट ग्रह हो। यसले छुटाउने फुटाउने काम गर्छ र यही कारणले गर्दाखेरि प्रेम सम्बन्धमा कहिलेकाहीँ समस्याहरू दूरी बढ्न सक्छन्। शङ्का उपशङ्काहरूले लङ्का जलाउन सक्छ। यसको तात्पर्य सम्बन्धमा बिछोड पनि ल्याउन सक्छ। ती कुराहरूमा थोरै सचेत रहनु। तर महिनाभरिका लागि यस्तै नराम्रो असर पुग्छ भनेको चाहिँ छैन, किनभने 13 गतेपछिको समय केतुसँग शुक्र ग्रह छोडिनेछ, अर्थात् शुक्र ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि नौ भावमा जानेछ। यसले गर्दाखेरि प्रेम र दाम्पत्य दुवै सम्बन्धका लागि सकारात्मक सुधार ल्याउन सकिन्छ, तर आफू पनि लागि पर्नु पर्यो। केही नराम्रो असर भइरहेको छ भने सुधार ल्याउने कोसिस गर्दा राम्रो नै सुधार हुनेछ। अब यात्राका दृष्टिले के कस्तो रहनेछ त? तपाईँका लागि विशेष लामो दूरीको यात्राका योजनाहरू बन्नेछन्। वैदेशिक यात्राका योजनाहरू बन्न सक्ने महिना देखिएको छ। र अब कर्म क्षेत्रमा पनि यात्राहरू हुन सक्ने, कार्य सिलसिलामा यात्राको योगहरू चाहिँ बनाइरहेको अवस्था देखिएको छ। यात्राका दृष्टिले पनि तपाईँका लागि यो महिना राम्रो नै रह्यो। अब चन्द्र गोचर अनुसार तपाईँका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त हेर्दै गर्दाखेरि कुम्भ राशिका लागि 11 गते, 12 गते, 21 गते, 22 गते र 30 गते यी दिनहरू त्यति राम्रो छैन। यी दिनहरूमा तपाईँले लामो दूरीको यात्रा गर्नु भएन र तपाईँले कुनै शुभ कार्यमा अगाडि सर्नु भएन र तपाईँका लागि यी दिनहरू त्यति राम्रा देखिएका छैनन्। सचेत भएर बढ्नुहोला। अन्य दिनहरू चन्द्र गोचर अनुसार सामान्य रूपमा सकारात्मक नै रहनेछन्। अब यो महिनालाई राम्रो बनाउनका लागि तपाईँको लागि शुभ अङ्क 1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ रातो रङ र निलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा तपाईँ निस्कँदै हुनुहुन्छ भने ओम अच्युताय नमः, भगवान अच्युतलाई स्मरण गर्ने र गरेको काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको नकारात्मक असरहरू हटेर जानेछन्। यसरी हामीले महिनालाई पनि सहज रूपमा राम्रो रूपमा व्यतीत गर्न सकिनेछ। अब यो 2080 सालको मङ्सिर महिना कुम्भ राशि हुनेहरूको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण। महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्।